दुईवटा स्थानीय तहमा एकैचोटि विज्ञापन। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई यस चौधरी निबिहावा युट्युब च्यानलमा। दर्शकवृन्द, हिजो अघि जस्तै आज फेरि तपाईहरूको माझमा हामी दुईवटा नयाँ विज्ञापनहरू लिएर आएका छौँ। दर्शकवृन्द, यो विज्ञापन भने खास गरेर स्थानीय तहको रहेको छ। हजुर, स्थानीय तहको यो दुवै विज्ञापन भने फरक फरक स्थानीय तहको फरक फरक विज्ञापनहरू रहेको छन्। दर्शकवृन्द, यदि तपाईँ इच्छुक हुनुहुन्छ भने कृपया गरेर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस भिडियो मार्फतमा तपाईहरूलाई यस विज्ञापनबारे सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियो लामो भएको कारणले यसको लागि म क्षमा चाहन्छु। अब डिटेल इन्फर्मेसन राख्दाखेरि भिडियो लामो नै भइहाल्छ, के गर्ने। दर्शकवृन्द, प्रथम विज्ञापनमा हेर्ने हो भने साधारण लेखपढ गर्न जानेकोले देखि लिएर स्नातकसम्म पढेकोलाई जागिर गर्ने अवसर रहेको छ। दर्शकवृन्द, यदि तपाईँ यस विज्ञापनबारे सम्पूर्ण जानकारीहरू लिन चाहनुहुन्छ भने भिडियोलाई अलिकति पनि स्किप गरेर नहेर्नुहोला, नत्र तपाईँ धेरै कुराहरू छुटाउन सक्नुहुन्छ। भने अब हामी आफ्नो विज्ञापनतर्फ जाउँ। दर्शकवृन्द, विज्ञापनतर्फ जानुभन्दा पहिला तपाईँलाई मैले के भन्न चाहेँ भने यदि तपाईँ यस चौधरी निबिहावा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्ता सूचना तथा जानकारीमूलक भिडियोहरू हामी दिनहुँ अपलोड गरिरहेका छौँ। त्यसैले तपाईँ त्यसबाट वञ्चित नहुनुहोस् र नछुट्नुहोस्। त्यसैले तपाईँलाई आग्रह गर्छु कि तपाईँ चौधरी निबिहावा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसको साथसाथै अल नोटिफिकेसन अन गर्नुहोस्, ताकि आगामी दिनमा हामीले अपलोड गरेका सूचना, विज्ञापन तथा जानकारीमूलक भिडियोहरू तपाईँबाट नछुटोस्। भने अब समयलाई खेर नफाल्दै हामी आफ्नो विज्ञापनतर्फ जाउँ। दर्शकवृन्द, तपाईँ आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला, यहाँ लेखेको छ माछापुच्छ्रे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय। यो भने गाउँपालिकाको विज्ञापन रहेको छ, लाहाचोक कास्की जिल्लाको रहेको छ। सेवा करारमा पदपूर्ति सम्बन्धी सूचना हेर्न सक्नुहुन्छ। प्रथम पटक प्रकाशित मिति भनेको 2078 4 27 गते। त्यस्तै यस गाउँपालिकामा देह बमोजिमका पदमा करार पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र रीतपूर्वक आवेदन पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ। बुझ्नुभयो? भनेको विज्ञापन प्रकाशन भएको दिनदेखि लिएर 15 दिनभित्र तपाईँले जसरी भए पनि यसको आवेदन पेश गर्नुपर्नेछ। तफसिलमा हेर्न सक्नुहुन्छ कुन विज्ञापन, कति विज्ञापन नम्बर, कुन सेवाको लागि, कुन पदको लागि र कति माग पद सङ्ख्या रहेको छ, के के गर्नुपर्छ र कसलाई धेरै ग्राह्यता दिन्छ, कसलाई दिन्न, त्यसको बारे सम्पूर्ण जानकारीहरू यहाँ तफसिलमा दिएको छ। तपाईँहरू आफै पनि भिडियो पज गरेर हेर्न सक्नुहुन्छ अथवा यसलाई तपाईँहरूले पछिको लागि राख्न चाहनुहुन्छ भने तपाईँहरू भिडियो डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ अथवा स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 मा विज्ञापन नम्बर 01/07879, सेवा भनेको कृषि, पत्ता भनेको कृषि अधिकृत छैठौँ तह। माग पर सङ्ख्या भनेको एकजनाको रहेको छ। कार्य गर्नुपर्ने स्थान भनेको कृषि शाखा, कैफियतमा केही पनि छैन। त्यस्तै क्रम सङ्ख्या 2 मा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 02/07879, सेवा भनेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम, पत्ता भनेको उद्यम विकास साझकर्ता चौथो तह, सङ्ख्या भनेको दुईजनाको माग गरिएको छ। कार्य गर्नुपर्ने स्थान भनेको गाउँपालिकामा नै हो। त्यस्तै क्रम सङ्ख्या 3 मा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 03/07879, सेवा भनेको सुरक्षित आप्रवासन परियोजना, र पत्ता भनेको रिटर्नी स्वयंसेवक। त्यस्तै माग पद सङ्ख्या भनेको 2 जनाको रहेको छ। कार्य गर्नुपर्ने स्थान भनेको गाउँपालिकाले तोकेको वडामा। त्यस्तै कैफियतमा हेर्न सक्नुहुन्छ तपाईँहरू, महिलालाई प्राथमिकता तथा स्थानीय हुनुपर्ने। यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँलाई धेरै प्राथमिकता दिनेछ र यदि तपाईँ त्यहाँको बसिन्दा हुनुहुन्छ अथवा स्थानीयको बसिन्दा हुनुहुन्छ भने तपाईँलाई धेरै ग्राह्यता दिनेछ। हुन त हामी पुरै नेपालबाट जहाँसुकै जुनसुकै ठाउँबाट गएर त्यसमा फार्म हाल्न सक्छौँ, तर ग्राह्यता भने स्थानीय तहलाई दिनेछ। त्यस्तै 4 नम्बरमा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 04/07879 र सेवा भनेको प्रशासनमा, पद भनेको कार्यालय सहयोगी श्रेणीविहीन, मागपत्र सङ्ख्या भनेको 1 जनाको रहेको छ र काम गर्नुपर्ने स्थान भनेको रिवान स्वास्थ्य चौकी हो। त्यसै स्थानीयतामा पर्ने रिवान स्वास्थ्य चौकी। त्यस्तै कैफियतमा हेर्न सक्नुहुन्छ स्थानीयलाई प्राथमिकता दिनेछ। दर्शकवृन्द, त्यस्तै अब तल हेर्न सक्नुहुन्छ 1 नम्बरमा दरखास्त दिने स्थान भनेको माछापुच्छ्रे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय लाहाचोक कास्की। अर्थात् तपाईँले दरखास्त दिने ठाउँ भनेको गाउँपालिकामा नै गएर उपस्थित भएर दिनुपर्नेछ। यसमा अनलाइन तपाईँले दिन सक्नुहुन्न। त्यस्तै 2 नम्बरमा हेर्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति भनेको 2078 5 9 गतेसम्म। साथै उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय समयसम्म। त्यस्तै 3 नम्बरमा हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता। तपाईँले जागिर गर्नको लागि त्यो निम्न पद तथा तहमा जागिर गर्नको लागि के के न्यूनतम योग्यता रहेको छ भने यहाँ तल हेर्न सक्नुहुन्छ। क नम्बरमा हेर्न सक्नुहुन्छ कृषि अधिकृत छैटौँ तहको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान विषयमा स्नातकता वा सोसरा उत्तीर्ण गरी नेपालको प्रचलित कानुन बमोजिम आयोग नभएको। अर्थात् तपाईँले जुनसुकै युनिभर्सिटीबाट मान्यता प्राप्त युनिभर्सिटीबाट ब्याचलर डिग्री गरेको हुनुपर्छ, तर केमा? एग्रिकल्चर साइन्समा। एग्रिकल्चर साइन्स लिएर तपाईँले ब्याचलर डिग्री गरेको हुनुपर्छ र त्यसको साथसाथै तपाईँले नेपाल प्रचलित कानुन बमोजिम आयोग नभएको हुनुपर्नेछ। त्यस्तै खा नम्बरमा हेर्न सक्नुहुन्छ उद्यम विकास साझकर्ता चौथो तहको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अर्थात् सिटिभिटीबाट मान्यता प्राप्त उद्यम विकास साझकर्ता सम्बन्धी डिप्लोमा कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। बुझ्नुभयो? यसको लागि तपाईँले सिटिभिटीबाट उद्यम विकास साझकर्ता सम्बन्धी डिप्लोमा कोर्स गरेको हुनुपर्छ अथवा तपाईँले त्यो गर्नुभएको छैन भने अझै थुप्रै छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट उद्यम विकास साझकर्ता सिप परीक्षण तह 2 वा 3 उत्तीर्ण गरेको हुनुपर्छ। जुन सेकेन्ड लेभल अथवा थर्ड लेभल हुन्छ त्यो पास गरेको हुनुपर्नेछ। वा अझै त्यो तपाईँले त्यो पनि गर्नुभएको छैन भने तपाईँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट मान्यता प्राप्त उद्यम विकास साझकर्ता सम्बन्धी प्राविधिक प्रवेशिका परीक्षा अथवा TSLC पनि भन्न सकिन्छ, त्यो पास गरेको हुनुपर्नेछ। वा तपाईँ त्यो पनि गर्नुभएको छैन भने तपाईँ कक्षा 12 पास हुनुभएको छ अथवा 12 कक्षा वा सोसरा पास गरी त्यो तपाईँ जुनसुकै संकायबाट कक्षा 12 पास हुनुभएको छ र त्यसको साथसाथै तपाईँले 2 वर्ष उद्यम विकास, सिप विकास, सामाजिक परिचालन, लघु उद्यम जस्ता क्षेत्रमा काम गरेको हुनुभएको छ भने तपाईँले जागिर गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ गा नम्बरमा हेर्न सक्नुहुन्छ रिटर्नी स्वयंसेवक। रिटर्नी स्वयंसेवकको लागि 8 कक्षा वा सोसरा उत्तीर्ण गरेको अथवा वैदेशिक रोजगारको लागि खाडी मुलुक वा मलेसियामा गई कम्तीमा 1 वर्ष वा सोभन्दा माथि काम गरेको हुनुपर्छ। भन्छन् जसले विदेश गएको छ त्यसको त कुनै काम लाग्दैन, तर यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यदि तपाईँ विदेशबाट फर्कनु भएको छ भने तपाईँको पनि लागि यहाँ जागिर खुलाइएको छ। कति राम्रो जागिर रहेको छ। योग्यता पनि एकदमै कम मागेको छ, कक्षा 8 पास। गा नम्बरमा हेर्न सक्नुहुन्छ सरी घ नम्बरमा कार्यालय सहयोगी श्रेणीविहीनको लागि साधारण लेखपढ गर्न जानेकोले, मैले तपाईहरुलाई पहिले नै बताएको थिएँ, यदि तपाईँ साधारण लेखपढ गर्न जान्नुभएको छ भने तपाईको लागि पनि अवसर रहेको छ। त्यस्तै 4 नम्बरमा दरखास्तको ढाँचा भनेको गाउँपालिकाको कार्यालयबाट प्राप्त गर्न सकिनेछ। यहाँ अनलाइन सिस्टम छैन, त्यसैले तपाईले कार्यालयमा गएर, गाउँपालिकाको कार्यालयमा गएर त्यहाँबाट फारम लिन सक्नुहुन्छ र त्यो फारम भर्न सक्नुहुन्छ। तलब सुविधा भनेको गाउँपालिकाको नियमअनुसार हुन्छ। त्यस्तै परीक्षाको किसिम भनेको फाइल अध्ययन तथा अन्तर्वार्ता। तपाईलाई फाइल दिनेछ, त्यसको विवरण, त्यसको डिटेल हेर्नुपर्नेछ। त्यसपछि तपाईलाई अन्तर्वार्ताबाट तपाईले पास गर्नेछ। उमेर भनेको कृषि अधिकृतको हकमा आवेदन दिने अन्तिम मिति अथवा दिनसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको, अर्थात् तपाईले 2078 5 9 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ र महिलाको उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ तथा अन्यका हकमा भनेको त्यो त अधिकृत लेभलको थियो। तर तपाईँ यदि यहाँ 2 3 4 क्रम सङ्ख्यामा हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर, त्यसमा त्यसको लागि 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै 8 नम्बरमा दरखास्त दस्तुर भनेको अधिकृतको लागि रु 1000 र अन्यको लागि 700। त्यस्तै सम्पर्क मिति भनेको आवेदन फारम भर्ने म्याद समाप्त भएको भोलिपल्ट, साथै उक्त दिन सार्वजनिक बिदा परेमा सोको भोलिपल्ट कार्यालय समयसम्म। र 10 नम्बरमा हेर्न सक्नुहुन्छ संलग्न गर्नुपर्ने कागजातहरू। क नम्बरमा निवेदन जुन तपाईले आफै लेखेको हुनुपर्नेछ। त्यसको साथसाथै नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि भन्दाखेरि तपाईले सिटिजनसिप नेपाली नागरिकताको फोटो कपी गराएर त्यसको पछाडि साइन गरेको हुनुपर्नेछ। त्यस्तै गा नम्बरमा हेर्न सक्नुहुन्छ शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, अर्थात् तपाईको एजुकेसनल सर्टिफिकेटको फोटोकपी र त्यसको पछाडि साइन गरेको हुनुपर्नेछ। त्यस्तै घा नम्बरमा हेर्न सक्नुहुन्छ कार्य अनुभव खुलेका कागजातहरू। त्यस्तै 11 नम्बरमा हेर्न सक्नुहुन्छ सूचनामा उल्लेख भएका विषयहरू बाहेक अन्य विषयहरूको हकमा पदपूर्ति छनौट तथा सिफारिस समिति सम्पूर्ण अधिकार निहित रहनेछ। तपाईहरूले यसको बारेमा यदि बुझ्नु भएको छैन भने तपाईहरू हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, हामी रिप्लाई मार्फत तपाईलाई बुझाइदिनेछौँ। र दर्शकवृन्द, यदि तपाईँ अझै बुझ्न सक्नुभएको छैन भने यहाँ सम्पर्क नम्बर दिएको छ 9856017310 अथवा 9856017314, यो दुईटा नम्बर रहेको छ। तपाईले आफै फोन गरेर बुझ्न सक्नुहुन्छ अथवा यो नम्बरहरू यहाँबाट बुझ्न सकिराख्नु भएको छैन भने तपाईहरू तल डिस्क्रिप्सनमा दिएको छ प्रथम विज्ञापन र कार्यालयको नाम, त्यसको तल डिस्क्रिप्सनमा यसको नम्बरहरू दिएको छन्। प्रमुख प्रशासकीय अधिकृत। बुझ्नुभयो साथीहरू तपाईहरू यस विज्ञापनबारे। अब हामी जाउँ अर्को विज्ञापनमा। बुझ्नुभयो? र फेरि एकचोटि ज्ञान र जानकारी दिनु हाम्रो कर्म हो। यस चौधरी निबियाबा युट्युब च्यानललाई सब्सक्राइब गर्न तपाईको धर्म हो भने आज अहिले नै गरौँ चौधरी निबियाबा युट्युब च्यानललाई सब्सक्राइब, ताकि आगामी दिनमा हामीले अपलोड गरेका भिडियो तपाईबाट नछुटोस्। बुझ्नुभयो? भने दर्शकवृन्द, तपाईहरू यहाँ अर्को विज्ञापन हेर्न सक्नुहुन्छ। यो विज्ञापन भने खास गरेर स्वास्थ्य सम्बन्धित रहेको छ। छतरदेव गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, छतरदेव गाउँपालिका अर्घाखाँची जिल्लाको रहेको छ। हेल्थ एसिस्टेन्स स्टाफ नर्स र अनामी सेवा करारमा लिने सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति भनेको 2078 4 28 गतेको रहेको छ। फेरिबाट हेर्नुहोस् त, 2078 साउन 28 गतेको। यस गाउँ कार्यपालिकाको निर्णय अनुसार तफसिल बमोजिमको सेवा करारमा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आवश्यक कागजातहरूको प्रतिलिपि संलग्न गरी राखी सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र यस कार्यालयमा दरखास्त पेश गर्नुहुन सूचित गरिन्छ। बुझ्नुभयो? विज्ञापन प्रकाशन भएको साउन 28 गते हो। त्यो दिनदेखि लिएर तपाईँले 15 दिनभित्र जसरी भए पनि यस विज्ञापनको लागि निवेदन अथवा दरखास्त पेश गर्नुपर्नेछ। त्यस्तै तपाईँहरूले क्रम सङ्ख्या 1 मा हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 1 2078-79, किसिम भनेको करार सेवा यो पनि रहेको छ। सेवाको विवरण भनेको हेल्थ एसिस्टेन्ट। त्यस्तै सङ्ख्या भनेको 1 जना। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको तपाईँले यस जागिरको लागि के के चाहियो भनेको एजुकेसनल सर्टिफिकेट भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट HA course उत्तीर्ण गरेको हुनुपर्नेछ। बुझ्नुभयो? त्यस्तै क्रम सङ्ख्या 2 मा हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 2/2078/79, किसिम भनेको करार, सेवा विवरण भनेको स्टाफ नर्स, सङ्ख्या भनेको 2, माग पद सङ्ख्या भनेको 2 जनाको माग गरिएको छ। त्यस्तै आवश्यक न्यूनतम शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट स्टाफ नर्स कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। स्टाफ नर्स कोर्स तपाईँले उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै क्रम सङ्ख्या 3 मा हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 3 2078-79, किसिम भनेको करार, सेवाको विवरण भनेको अनामी, सङ्ख्या भनेको माग पद सङ्ख्या भनेको 4 जनाको रहेको छ। र आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट एएनएम कोर्स उत्तीर्ण गरेको हुनुपर्छ, अर्थात् एएनएम कोर्स तपाईँले जसरी भए पनि उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँको लागि एकदमै राम्रो कुरा के रहेको छ भने तपाईँलाई यसमा अनुभव चाहिन्न। उमेरको हद भनेको 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको, एकदमै राम्रो कुरा। आवेदन दिने अन्तिम मिति भनेको 2078 5 10 गते कार्यालय समयभित्र। यसको लास्ट डेट भनेको 10 गते रहेको छ। 10 गतेभित्र तपाईँले जसरी भए पनि फार्म हालिसक्नुपर्नेछ। परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता दुवै हुनेछ र आवेदन दस्तुर भनेको 500 रु 500 रहेको छ। सम्पर्क मिति भनेको 2078 भादौ 11 गते, अन्तिम मितिको भोलिपल्ट नै। त्यस्तै लिखित परीक्षाको लागि सम्पर्क मिति जानकारी लिखित परीक्षा कहिले हुनेछ भने सम्पर्क मितिमा जानकारी गराइनेछ। त्यस्तै आवश्यक कागजात भनेको सेवा तथा सुविधा भनेको गाउँका कार्यपालिकाको निर्णय अनुसार हुनेछ। तपाईँको तलब जुन रहेको छ सेवा अथवा सुविधा गाउँपालिकाको निर्णय अनुसार रहेको छ। आवश्यक कागजात भनेको निवेदन साथ व्यक्तिगत विवरण, तपाईँको आफ्नो सिभी, आफ्नो बायोडाटा, त्यसको साथसाथै नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, तपाईँले जुन नागरिकता छ तपाईँको नागरिकता त्यसको फोटोकपी चाहियो, त्यसको साथसाथै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र त्यसको साथसाथै सम्बन्धित काउन्सिल दर्ता प्रमाणपत्र, दरखास्त दिने पदसँग मिल्ने अनुभव खुल्ने कागजातहरू भए सो समेत। यदि छ भने तपाईँ लगाउन सक्नुहुन्छ, यदि छैन भने तपाईँलाई केही आवश्यक छैन, तपाईँले यो भनिएको छैन कि जसरी भए पनि तपाईँले लगाउन पर्छ, यदि छ भने लगाउन सक्नुहुन्छ। तालिम प्राप्त तथा अनुभव प्राप्तलाई विशेष प्राथमिकता दिनेछ। तर यहाँ तल के लेख दिएको छ भने यदि तपाईँ तालिम प्राप्त गर्नुभएको छ अथवा तपाईँसँग अनुभव छ भने तपाईँले धेरै ग्राह्यता दिनेछ। यो हो। अब भन्दाखेरि के भन्न सकिन्छ भने लास्टमा लाएर अनुभव मागिदिएछ, खासै मागेको छैन। यदि छ भने तपाईँ लगाउन सक्नुहुन्छ, यदि छैन भने केही फरक छैन। तपाईँले यदि छ भने धेरै प्राथमिकता दिनेछ, हुने चान्स, जागिर खाने चान्स धेरै हुनेछ। यदि छैन भने केही फरक छैन। भने दर्शकवृन्द, यो थियो दुईवटा फरक फरक स्थानीय तहका फरक फरक विज्ञापनहरू। भने यो विज्ञापन तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो, तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँहरू जागिर गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यस्तो लाग्छ कि यो विज्ञापन मेरो लायक केही पनि छैन भने तपाईँ यस भिडियोलाई अरूलाई सेयर गर्न सक्नुहुन्छ, यो विज्ञापन अरूलाई सेयर गर्न सक्नुहुन्छ जसलाई तपाईँले लाग्छ कि यो विज्ञापन इम्पोर्टेन्ट रहेको छ, यो भिडियो इम्पोर्टेन्ट रहेको छ। बुझ्नुहुन्छ? जस्तै म तपाईँहरूको लागि यति मेहनत गरेर यो भिडियो बनाइरहेको छु, खोजी खोजी भिडियोहरू ल्याइरहेको छु, विज्ञापनहरू ल्याइरहेको छु। त्यस्तै तपाईँले अरूको लागि, अरूको सहयोगको लागि तपाईँले यो भिडियो सेयर गर्न सक्नुहुन्छ ताकि उहाँलाई सहयोग पुगोस्। म तपाईँको सहयोगको लागि जुटेको छु भने तपाईँ अरूको लागि, अरूको सहयोगको लागि जुट्न सक्नुहुन्छ भन्ने यही आशा गरेको छु तपाईँहरूबाट। र त्यसको साथसाथै दर्शकवृन्द, यदि तपाईँहरू यस्तै हाम्रो भिडियोहरू दिनहुँ चाहनुहुन्छ, दिनहुँ यस्तै जानकारीमूलक र तथा सूचना तथा विज्ञापनबारे भिडियोहरू चाहनुहुन्छ भने तपाईँहरू च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। कुनै कर छैन सब्सक्राइब गर्न, तर तपाईँको इच्छा छ भने गर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजलाई यति। फेरि अर्को भिडियो, अर्को सूचना लिएर हामी फेरि उपस्थित नै हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद। Love you Nepal, love you Nepali. From Chaudhary Bihaba YouTube channel.